वान पिस एउटा कि मलाई पनि देऊ न, जेठो खाए माया बढ्छ रे नि त, यस्तो कुरा हावा लाग्छ मलाई त। हल्का हल्का।
लैजा लैजा यो बैस लैजा, यो बैस रहेछ साह्रै बैमानी।
सायद होला हौ,
होला
सायद होला हौ।
सायद होला। बच्चा भन्ने डरुला लाग्यो।
छैन, तर म आफैलाई चाहिँ कति धेरै म्याच्योर छु, अब आफै त्यस्तो फिल हुन्छ क्या। बिर्सिए झैँ ठान्यौ होला, सम्झिरहेछु। सोल्टिनी किन छिटो भन्नुभयो? मैले भन्नु लागिरहेको थिएँ।
चोली राम्रो मखमलको, जोडी राम्रो मनले खाएको। सानो स्वरमा बोल्नु होला कान्छी, मेरो आशा बहिनी। हाँस्नु पनि बिस्तारै हाँस्नु होला है।
दर्शकवृन्द, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज मसँग दुईजना नेपाली साङ्गीतिक क्षेत्रका हस्तीहरू हुनुहुन्छ, जसले एकजना हुनुहुन्छ निकै सङ्घर्ष गर्नुभएको र एकजना भर्खर पदार्पण हुने तर्खरमा हुनुहुन्छ। गीत सङ्गीतको माध्यमबाट आफ्नो आवाजलाई सम्प्रेषण गरिराख्नु भएको छ नेपाली दर्शक माझमा। दुई हस्तीहरू हुनुहुन्छ, कपाल पनि खैरो बनाउनु भएको छ, एकदमै चिटिक्क परेर आउनु भएको छ, ठ्याक्कै टाउकोमा चस्मा पनि राख्नु भएको छ। उहाँ हुनुहुन्छ विनिता राई। विगत 10 देखि 12 वर्ष जति भइसक्यो उहाँले साङ्गीतिक क्षेत्रमा निकै सङ्घर्ष गरिसक्नु भएको छ, गीतहरू पनि ल्याइराख्नु भएको छ र यता मुसुक्क हाँसिराख्नु भएको छ। यो मुसुक्क हाँस्ने गायिकाको नाम आशा लावती र उहाँले पनि चस्मा माथि राख्नु भएको छ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
नमस्ते, thank you so much.
Nepal विशेष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हाम्रो न्यानो न्यानो अभिवादन साथै नमस्कार अनि नयाँ वर्षको शुभकामना भन्न चाहन्छौँ।
के भन्नुहोस्?
Same
same कपि paste हो दिदीसँग बहिनी बसेको कपि पेस्ट गर्नलाई।
कस्तो भने अब मैले भन्ने कुरा भनिदिनु भयो नि त। सो
ल बिन्दाजीको आवाजबाट हामी कार्यक्रमको सुरुवात गर्छौँ। सुमधुर आवाज छ, हाम्रो दर्शकहरू लालायित हुनुहुन्छ र तपाईँको आवाज सुन्नको लागि पर्खिराख्नु भएको छ।
हुन्छ, एकदमै मेरो पहिलो एल्बमको एउटा गीत गाउन चाहन्छु दर्शकहरूको बिचमा। आँखै नरोए पनि यो मन रोइसकेछ, आँखै नरोए पनि यो मन रोइसकेछ, तिम्रो याद लिएर कति दिन जिउन सक्छु र। Thank you.
दिदीको सुन्ने, अब बहिनीको पालो।
हुन्छ, स्पेसल्ली मनिषलाई thank you भन्न चाहन्छु। यो सङ उहाँले मलाई दिनुभएको हो है, अनि यसलाई सङ्गीत उहाँले नै गर्नुभएको छ अनि एरेन्ज बाबलु गिरी सरले गर्नुभएको छ। म सुनाउन चाहन्छु, लाइक कमेन्ट गरिदिनु होला अनिवार्य भन्न चाहन्छु। वान पिस एउटा कि मलाई पनि देऊ न, जेठो खाए माया बढ्छ रे नि त, यस्तो कुरा हावा लाग्छ मलाई त। नो चान्स ओए हिरो, पत्याउँदिन यस्तो कुरो, डेटिङ जाँदा माया बढ्छ रे नि त, यस्तो कुरा हावा लाग्छ मलाई त। सरर सरर जाउन माया, सानो रेलको घन्टी बजाउँदै, ए ए ए सरर सरर जाउन माया, सानो रेलको घन्टी बजाउँदै। Thank you.
यस्तो कुरा हावा लाग्छ भनेपछि त मायामा धोका पाइसकेको हो कि क्या?
हल्का हल्का
हल्का हल्का थोरै थोरै कुरा खुल्दैछ, हल्का हल्का है,
हल्का हल्का। के गर्नु त,
बुझ्नेलाई इसारा काफी छ होइन?
बुझ्नेलाई इसारै काफी छ।
त्यस पछाडि मात्र हो कि साङ्गीतिक क्षेत्रमा आउनु भएको
सायद होला हौ,
होला?
सायद होला हौ।
सायद होला। बिन्दाजी, धेरै समय भयो होइन नेपाली साङ्गीतिक क्षेत्रमा लाग्नु भएको, उपलब्धिहरू पाउनको लागि आतुर हुनुहुन्छ र अगाडि बढिराख्नु भएको छ, गीत सङ्गीतहरू निकालिराख्नु भएको छ। के पाउनुभयो यत्रो वर्षको दौडानमा साङ्गीतिक क्षेत्रमा लागेर चाहिँ के पाएँ र के गुमाएँ जस्तो लाग्छ?
के पाएर के गुमाए जस्तो त होइन, अब दर्शकहरूको एउटा माया पाएको छु, त्यही नै छ, मलाई एकदम गर्व लाग्छ। जस यो क्षेत्रमा आउनलाई निकै सङ्घर्ष गरेँ। 64 सालदेखि यो क्षेत्रमा आएको होइन। अहिलेसम्म जस दुःख सुख हरेक कुरामा अडिग भएर नै अगाडि आउँदैछु होइन। दुःख पर्दा हराउने, सुख पर्दा आउने होइन। यो साङ्गीतिक फिल्डलाई चाहिँ एकदमै निरन्तरता दिइरह्यो भने एक दिन न एक दिन अगाडि आउन सक्छु भन्ने एउटा हिम्मत लिएर आइरहेको छु।
अब तपाईँ कस्तो प्याटर्नको गीत गाउनुहुन्छ? लोक आधुनिक, लोकगीत, पूर्वेली हुनुहुन्छ होइन? पूर्वेली बिटको लोक आधुनिक गीतलाई गाउनुहुन्छ या त पप होइन, त्यसमा पनि पप क्लासिकल गीतहरू, कस्तो खालको गीतहरू गाउनुहुन्छ?
म सबै खालको गीत गाउँछु। आइटम सङ पनि छ, पप आधुनिक पनि छ, सबै खालको गीतहरू छ, टन्नै छ। एल्बमहरू पहिले नै निकालेको मेरो विधि 1, विधि 2 अनि पारख तिनवटा छ। यसमा सबै गीतहरू समावेश भएको छ। युट्युबमा पनि दर्शकहरूले हेर्न सक्नुहुन्छ, विनिता राई सर्च गरेर मेरो सबै गीतहरू हेर्न सक्नुहुन्छ।
फेरि अब गीतै सुन्नु न, विनिता राईको त आवाज पनि मिठो होइन, गीतै सुन्नु। तपाईँको एल्बमको कुनै त्यस्तो आधुनिक गीत छ जसले चाहिँ अलिकति विनिता राईलाई चर्चित बनायो होइन?
मेरो चाहिँ लैजा लैजा भन्ने एउटा गीतले चाहिँ अलिकति भ्युवर्स पनि गएको छ, अलिकति विनिता भन्ने चिनेको पनि छ होइन, चिनाएको पनि छ। यसको शब्द चाहिँ डिबी तामाङको छ अनि यसको कम्पोजिसन चाहिँ हाम्रो सोनम राई हुनुहुन्छ अनि यसको एरेन्ज चाहिँ केबी भण्डारीजीले गर्नुभएको छ। म थोरै सुनाउन चाहन्छु, यहाँबाट नै उहाँलाई सम्झिन चाहन्छु। लैजा लैजा यो बैस लैजा, यो बैस रहेछ साह्रै बैमानी। लैजा लैजा यो बैस लैजा, यो बैस रहेछ साह्रै बैमानी। होसै गुमाउने मनै लोभ्याउने यो कस्तो जवानी, यो कस्तो जवानी। Thank you.
यो कस्तो जवानी, अब ठ्याक्कै होइन, 64 सालदेखि अहिलेसम्मको यात्रा निरन्तर छ, जवानी पनि छ होइन?
जवानी बुढेसकाल लागिसक्यो।
यो जवानीको पछि लाग्ने चाहिँ कति छ नि त?
जवानीको पछि लाग्ने त होइन, बुढेसकाल लागिसक्यो। जवानी त्यो उमेरमा त थियो टन्नै नै, अहिले त अब बुढेसकाल लागिसक्यो होइन।
विनिता राई म्यारिड कि अनम्यारिड?
म अनम्यारिड हो।
अनम्यारिड। अब त्यसलाई त के भन्ने त, पैसा छ भन्ने कि बुढेसकाल लाग्यो भन्ने?
हजुर। अब उमेरले डाँडा काटिसक्यो नि त।
उमेरले डाँडा काट्यो?
हजुर,
छोरी मान्छेहरूलाई उमेर नसोध्नु भन्दै त तपाईँले त डाँडा काट्यो भन्नुभयो होइन?
एकदमै डाँडा काटिसक्यो।
डाँडा काट्यो भनिसक्नुभयो।
फिक्स पो भन्नु हुँदैन त, डाँडा काट्यो त भन्नु मिलिहाल्छ नि।
कुन डाँडा काट्यो त? अब डाँडा पनि धेरै हुँदैन होइन?
अब टिनेज काटिसक्यो भन्नु खोजेको मैले।
टिनेज काटिसक्यो।
हजुर,
ऊ त प्रवेशै गरेको छैन होला उसो भए।
अँ ऊ त भर्खर हो, टिनेजमै छन्,
है, त्यस्तो त लाग्दैन।
भर्खर क्रस, भर्खर टच भइसकेको छ त।
कि सँगैको बिन्ता दिदीसँगैको?
मलाई चाहिँ कस्तो लाग्छ भने म आफूलाई चाहिँ मेरो एटिट्युडहरू चाहिँ अब अरूले भन्दा चाहिँ म बच्चा टाइप्सको छु अरे होइन, अनि तर म आफैलाई चाहिँ कति धेरै म्याच्योर छु, अब आफै त्यस्तो फिल हुन्छ क्या।
रुन लाग्यो बच्चा भन्दा रुन लाग्यो
छैन,
छैन? बिन्दाजी, जस्तो यो दौडान छ नि, साङ्गीतिक दौडानमा हिँड्दाखेरि प्राप्ति धेरै कुराहरू गर्न बाँकी छ होइन, तर यो साङ्गीतिक क्षेत्रलाई चाहिँ कसरी पाउनु भएको छ अहिलेसम्म?
हजुर, त्यो त एकदम। अहिलेसम्म जस खुसी नै लागेको छ, स्टेज पर्फर्मेन्सहरू पाइरहेको छु ठाउँ ठाउँमा होइन। भर्खर मेरो आफ्नो लिम्चोबुङ गाउँपालिका महोत्सव सकाएर आएको, अनि त्यसपछि योभन्दा अगाडि पनि कोरिया गएर आएको छु होइन। अनि जस चलिरहेको छ दुःख सुख होइन, साङ्गीतिक फिल्डलाई जस माया गरिरहेको छु र दर्शकहरूले पनि मलाई माया गरिरहनु भएको छ, जस खुसी लागिरहेको छ।
यो कपाल खैरो बनाउनुको तात्पर्य चाहिँ देश विदेश धेरै घुमेर त्यहाँको रहनसहन बुझेर अनि आफूलाई पनि त्यही अनुसार फेसलाई होइन?
होइन, त्यस्तो होइन, यो खैरो बनाउनुको कारण चाहिँ मेरो सुरुमा कलर लगाएको थियो अनि त्यसमा चाहिँ उनीहरू कालो भयो, त्यसलाई चाहिँ अब लगाउनु पऱ्यो, सबै एउटै खालको कलर बनाउनु खोजेको थिएँ। त्यसमा चाहिँ अब लाइट धेरै भयो, कलर भयो, फेरि अब लगातार चेन्ज गर्नु मिल्दैन, कपाल बिग्रिन्छ होइन। अब केही समय यस्तै राख्ने अनि फेरि कालो लगाउने सोचमा छु।
अब दुईजना गायिकाहरू हुनुहुन्छ होइन, निकै गीतहरू सुनेर पनि आउनु भएको छ, अरूको गीत सुनेर गाएर पनि आउनु भएको छ। हात उठाउनु है पहिला, कसलाई आउँछ है, म गीत गाउँछु कसले गाएको फ्याटै भनिहाल्नु है, हुन्छ है?
हुन्छ।
कसले छु कसले पहिला भन्नुहुन्छ है, बाज्न चाहिँ पाइँदैन नि फेरि मैले र मैले।
छैन छैन।
ल म गीत गाउँछु है। बोलाउ भने तिमीलाई बात लाग्ने डर।
को?
पास, म पनि भन्दिनँ फेरि। भन्छु।
यो उदय सोताङको जस्तो लाग्छ मलाई, होइन है? पास त्यसो भए।
कन्फ्युज भएँ म त।
कन्फ्युज हो? पास हो?
पास।
बद्री दुर्गा खरेल भन्ने गायक हुनुहुन्छ, बोलाउनु
मैले नामै सुनेको थिएन।
नाम सुन्नु भएको?
तर टोन चाहिँ ठ्याक्कै।
गीतहरू कतिको सुन्नुहुन्थ्यो?
हजुर, गीत त सुनिन्छ तर ठ्याक्क ठ्याक्क नाम भन्दाखेरि चाहिँ यसरी थाहा हुँदैन।
गीतहरू कतिको सुन्नुहुन्थ्यो? अब to be continue, यही सेगमेन्टलाई टु बी कन्टिन्यू गरौँ। अर्को गीत भन्छु होइन। पूर्णिमाको रात पनि औँसीको झैँ लाग्न थाल्यो, पूर्णिमाको रात पनि औँसीको झैँ लाग्न थाल्यो, मेरो जीवन तिम्रो सिउँदो। हामी केही पुराना स्रष्टाहरूलाई पनि सम्झिन्छौँ होइन, स्रष्टाहरूको सम्मानको लागि पनि यो सेगमेन्ट।
यस कुमार जस्तो लाग्छ मलाई। कति धेरै
सरी पास।
यो दिपक खरेलको आवाजमा रहेको गीत हो।
Oh my God.
उहाँहरूको त नामै।
अलिकति अब
म चाहिँ सम्मान गर्छु, सरी भन्न चाहन्छु, किनभने अब नाम थाहा भएन।
म पनि सरी भन्न चाहन्छु, कति कुरा थाहा हुँदैन हामी।
कस्तो हुँदो रहेछ भने अब पहिला धेरै सङहरू सुनिन्थ्यो, नाम थाहा हुन्थ्यो। अब आफ्नै गाउन थाले पछाडि चाहिँ आफ्नै गाउन थालेपछि चाहिँ आफ्नै सङहरूमा फोकस हुँदो रहेछ, आफ्नै काममा बिजी भएको कारणले चाहिँ अलिकति ब्याक भइँदो रहेछ क्या।
कसको होला भन्ने नाम चाहिँ थाहा नहुने कि।
सो
यहाँबाट सरी भन्न चाहन्छौँ किनभने उहाँलाई एकदमै सम्झिरहेका छौँ होइन। गीत त एकदमै सुनेको हो, कति अब धेरै धेरै हिट गायकहरू हुनुहुन्छ होइन, कति नाम थाहा हुँदैन, गीतहरू कण्ठ भइरहेको हुन्छ कि, त्यसमा चाहिँ हाम्रो अलिकति कमजोरी नै छ, त्यसमा क्षमा प्रार्थी छौँ, हाम्रो दर्शकहरूलाई क्षमा माग्न चाहन्छौँ।
यो गीतको यो सेगमेन्ट नै बाँकी रहेन होइन, सेगमेन्टलाई टु बी कन्टिन्यू फेरि पनि।
हजुर,
अब अर्को गीत एउटा छ है, अष्टमीमा बोकालाई डोर्याउने,
महेश खड्का, महेश बुढाथोकी
मलाई त थाहा भएन,
मनको धोको कहिले हो पुर्याउने।
धेरै पुरानो पुरानो सोध्नुहुन्छ।
गायकको मात्र भन्छु है, जसले नेपाली साङ्गीतिक क्षेत्रमा धेरै नै योगदान दिनुभएको छ, भावी पुस्ताको लागि पनि एउटा बाटो बनाउनु भएको छ, उहाँहरूको गीतहरू सुन्ने मौका दिनुभएको छ।
नारायण गोपाल
होइन, ठ्याक्कै आएन। यो सङ एकदम चलेको हो अनि एकदम यो राम्रो सङ पनि छ होइन, एकदम कमेडी कमेडी टाइप्सको पनि छ होइन यो सङ।
तिनवटामा फेल भइसक्यो है।
म भनिदिउँ, पास हो दुईजना,
हजुर,
खेमराज गुरुङ
ओ my God, कस्तो के अन्त नि, कस्तो कस्तो
होइन।
खेमराज गुरुङ
न
अब म तपाईँहरूलाई भन्छु, अब पूर्वमा पनि चल्यो, पूर्व पश्चिम हिट गीत यो त जमानामा होइन, एकदमै हिट गीत भन्छु।
दाईको त
सबै र बाख्रा उकाली लागे
महेश बुढाथोकी होला होइन।
होइन,
होला,
कतिजना सँगै हामी प्रोग्राममा सँगै गएको छ, उहाँको नाम चाहिँ बिर्सेँ कि मैले।
प्रोग्राममा पनि गएको हुँ,
भोजराज काफ्ले दाई होइन, उहाँ अर्कै, कस्तो नामै बिर्सेँ, सरी, नाम चाहिँ बिर्सेँ, उहाँले जस्ट मिस गरिरहेको छु।
कतिवटा चक्लेट चक्लेट जितिसक्नु भयो उहाँले, कस्तो ट्यालेन्ट हो हजुरलाई।
ना कस्तो सरी, नामै बिर्सेँ मैले त। ला खेमराज के अरे, खेमराज गुरुङ त होइन कि उहाँ, भोजराज काफ्ले दाई पनि होइन, उहाँ अर्कै दाई हुनुहुन्छ कि के पो, हजुरले भन्नुहोस् थाहै भएन। मान्छे चाहिँ चिन्छु है मजाले, मजाले हामी सँगै प्रोग्राममा दुई तिनवटा प्रोग्राममा हामी सँगै भएको छौँ।
मजाले चिन्नुहुन्छ। मलाई मेसेज पठाउनु होला भरे हेरेर ल।
हजुर,
के हेर्नुहुन्छ?
होइन, नाम चाहिँ थाहा छ,
मनमा छ, फ्याटो आएन।
बाहिर निस्केन कि।
कमलीकान्त भेटुवाल।
हो, कमाली कान्त।
तपाईँलाई चाहिँ कसको अरे अघि भन्नुभएको?
मलाई। म त अब पूर्वेली सङमा अनि अब प्रायः सङ पूर्वको गाउने महेश बुढाथोकी होइन, उहाँको राम्रो राम्रो सङहरू छ नि त, सो उहाँलाई चाहिँ धेरै मिस गर्छु म।
यस्तै यस्तै टाइपको गीत छ होइन, त्यो एउटा महेश बुढाथोकी गाउँछ गीत, कुन कुन चल्यो महेश बुढाथोकी गीत भनिदिनु न।
महेश बुढाथोकीको सङ फ्याट्टै आएन है अब फेरि।
फेल है, फेल फेल भइसक्यो।
त्यो
छ कस्तो राम्रो राम्रो सङ छ।
होस गरेर कहाँ पाइँदैन
सोल्टिनी, किन छिटो भन्नुभयो, मैले भन्नु लागिरहेको थिएँ।
ल ठिक छ।
होस् गर सोल्टिनी तुङबा तान्या छु, लगाइदेऊ माया सुटुकै नत्र जाने छु। सिन्धु मल्ल
के जान्नु भएको छ?
माया लाउन होला,
माया लाउन जान्नु भएको छ?
माया लाउन जान्नुभएको होला, उहाँको सङले त्यही भन्नुभएको छ। अनि सिन्धु मल्ल दिदीसँग गाउनुभएको छ, एकदम राम्रो यो सङ।
अब के छ भावी योजनाहरू बिन्दाजीको साङ्गीतिक क्षेत्रमा अगाडि बढ्ने?
अब के भन्न चाहन्छु भने दर्शकहरूले अझै धेरै माया गर्नुभयो भने केही अगाडि खुड्किलो म अगाडि बढ्न सक्छु कि भन्ने एउटा आशा छ। योजना, भावी योजना त धेरै मान्छेले बनाइन्छ होइन, यो गर्छु त्यो गर्छु भन्ने हुन्छ। कुनै बेला हामी हिँडिरहेको हुन्छ, त्यहीँ ठेस परेर मर्न नै सकिन्छ, लड्न नै सकिन्छ होइन। त्यो पुरा गर्नको लागि हामी अहिले सङ्घर्ष गर्दै आइरहेको छु होइन। त्यो पुरा होला नहोला मेरो विचारमा मलाई आशा छ, म त्यो पुरा गर्नेछु भन्ने आशा छ।
पुरा गर्छु भन्ने आशा छ र भोलिको दिन होइन आशा पनि हुनुहुन्छ।
आशा यहीँ छु।
आशा यहीँ छ, त्यही भएर आशा लिएर हिँडेको छु।
अब दिदीको बारेमा भन्नु पऱ्यो भने सँगै सङ्गत गर्नुभएको छ, हिँड्नु भएको छैन, दिदीका राम्रो पक्ष र नराम्रो पक्ष भनिदिनु पऱ्यो आशाले।
हजुर, दिदीको सबैभन्दा राम्रो पक्ष मलाई एकदमै धेरै माया गर्नुहुन्छ अनि जुनियरलाई चाहिँ एकदम सपोर्ट गर्नुपर्छ, उहाँको त्यो सबैभन्दा राम्रो थिङ होइन त्यो लाग्छ। अनि यो वान भयो होइन, अनि टू, अनि एकदम दुःख सुखमा हेल्प गर्न सक्ने मान्छे हुनुहुन्छ। कसरी हुन्छ माया गरेको मान्छेलाई साथ दिनुपर्छ भन्ने खालके हुनुहुन्छ।
अनि दुईटा नराम्रो
दुइटा नराम्रो, आज ढिलो गरिदिनु भयो, मलाई धेरै रिस उठ्यो।
सरी दर्शकहरूको बिचमा सरी
एक घन्टा कुराउनु भयो, मैले हजुरलाई पनि ढाँटेँ। अनि धुलो यति धेरै थियो, धुलो यति धेरै थियो, अब बेलुका बिरामी नै हुन्छु होला म।
त्यति हो होइन, आशाले भन्ने त्यति हो।
हजुर,
अब बिन्ताजीले आशालाई भन्ने कुरा के छ, राम्रो र नराम्रो?
भन्ने छु। आशा बहिनी एकदमै मिलनसार बहिनी होइन, हामी एउटा प्रोग्राममा भेटेपछि नै चिनजान भएको हो, साथी बन्यो होइन, फ्रेन्डली छ ऊ, मनमा केही पनि राख्दैन होइन, क्लोज फ्रेन्डलाई उसको मनको कुराहरू खोलेर भन्ने बानी छ, मिलनसार छ। एउटा नराम्रो बानी चाहिँ अलिक ठुलो स्वरले बोल्छ,
हाँस्नु ठुलै हाँस्छ,
ठुलो हाँस्न नै ठुलो हाँस्छ होइन, सानो एकदमै सानो सानो स्वरमा बोल्नु होला कान्छी, मेरो आशा बहिनी, हाँस्नु पनि बिस्तारै हाँस्नु होला है, त्यसो भन्न चाहन्छु।
नराम्रो बानी चाहिँ त्यही हो,
नराम्रो चाहिँ त्यति, उसको हाँस्ने एकदमै अलिक ठुलो साउन्ड छ र बोल्ने अलिक ठुलो साउन्ड छ, नजिक नजिक बस्यो भने चाहिँ सानो कुरा गर्दा नै बुझिन्छ होइन, त्यो भन्न लागेको थिएँ मैले। अब यहीँबाट दर्शकहरू सामु मैले पस्किन चाहेँ।
यो चाहिँ अरूले पनि कमेन्ट गर्नुभएको छ, अलिक सानो बोल्नु अनि अलिकति कम्ती हाँस्नु भनेर चाहिँ धेरैले कम्प्लेन गरिसक्नु भएको छ।
अरू त सबै राम्री छ, मान्छे नि राम्री छ।
त्यही भएर अलिक मोटी मोटी छ, खुल्ला दिलले हाँस्छ होला।
त्यही भएर होला।
अब
मनमा चाहिँ अब त्यस्तो मलाई खासै पिर पनि हुँदैन होइन, टेन्सन पनि खासै हुँदैन। अब अलिकति टेन्सन भयो भने पनि एकछिन हुन्छ, फेरि एकैछिनमा खुसी भइहाल्छु क्या।
बल्ल थाहा हुँदैछ चिनेजै रहेछ भनेर होइन। अब गीत सुनाउन, दर्शकहरूलाई सुनाउनु।
हुन्छ, म अर्को गीत सुनाउने छु। यो शब्द चाहिँ जीविता तामाङकै छ, यसको सङ्गीत चाहिँ यहाँ हाम्रो अब ओमप्रकाश राईजी हुनुहुन्छ। अनि थोरै सुनाउने छु है त। चोली राम्रो मखमलको, जोडी राम्रो मनले खाएको, सजाएर मुटुभित्र तिमीलाई नै माया लाको, चोली राम्रो मखमलको, जोडी राम्रो मनले खाएको। Thank you. यो चाहिँ युट्युबमा गएर चोली राम्रो विनिता राई सर्च गरेर हेर्न सक्नुहुन्छ युट्युबमा, यहाँ दर्शकहरूलाई भन्न चाहन्छु।
अब दिदीले गाउनुभयो, दिदीको प्यारो बहिनीले होइन, नहाँसिकन गाउने
नयाँ चाहिँ नगाउनु हुन्छ। म
जस पाटो
जुना पर्सेदीको सङ गाउँछु। यो चाहिँ मलाई एकदमै मनपर्ने सङ हो, बिर्सिए चाहिँ ठाने होला सङ, जुन उहाँको एकदम धेरै चलेको पनि थियो, म त्यो गाउँछु थोरै। बिर्सिए झैँ ठान्यौ होला सम्झिरहेछु, बिर्सिए झैँ ठान्यौ होला सम्झिरहेछु, म त तिम्रै मायाको, म त तिम्रै मायाको बन्धे भएछु, बन्धे भएछु। Thank you.
के मिठो गायो।
त्यो सङ्गीतमा डुबेपछि होइन आवाजहरू जसरी पनि निक्लिन्छ होइन।
अहिले त्यति धेरै बेस्ट चाहिँ गर्न सकिरहेको छैन, किनभने अब
प्र्याक्टिस कतिको गर्नुहुन्छ
रियाज धेरै अब अहिले हिँडेको हिँडेकै छ, त्यति धेरै रियाज हुन पाएको छैन।
तपाईँ? रियाज कति गर्नुहुन्छ बिन्दाजी?
रियाज गर्छु मैले, बिहान बिहान एकछिन गर्छु, खासै धेरै गर्दिनँ, भने आधी घन्टा जति गर्छु।
यो रमाइलो भेटघाट आजको चिनजान होइन, यो परिचयात्मक एउटा सानो प्रोग्राम जस्तो पनि भयो र परिचयात्मक एउटा अन्तर्वार्ता पनि भयो तपाईँहरू माझमा होइन। बिन्ता राईलाई हामीले दर्शक माझमा चिनाउने मौका पायौँ र बिन्ता दिदीको आफ्नो आवाज त्यसै पनि परिचित छ, अझै परिचित बनाउने अवसर दिनुभएकोमा बिन्ताजीलाई धेरै धेरै धन्यवाद। र हाम्रो आशा लिम्बू जो उदाउँदो तारा हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा, अझै राम्रा राम्रा गीत सङ्गीतहरूको साथमा नेपाली साङ्गीतिक क्षेत्रमा आइराख्नुहोला, उदाइराख्नुहोला। तपाईँहरूले समय दिनुभएको तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, यहाँसम्म बोलाउनु भयो, धेरै कुर्नुभयो, दुःख गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र हामीलाई पनि यसरी मौका दिनुभयो हाम्रो गीतहरूलाई, अनि हामीलाई यो चिनाउने दर्शकहरू बिचमा चिनाउने एउटा अवसर मौका दिनुभयो, धेरै धेरै धन्यवाद। र अन्त्यमा म दर्शकहरूलाई के भन्न चाहन्छु भने नेपाल विशेषलाई चाहिँ सरी नेपाल विशेष हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि बेललाई पनि दबाउनु होला, अनि कमेन्ट गर्नु होला, लाइक गर्न चाहिँ कहिले पनि नबिर्सिनु होला भन्न चाहन्छु। Thank you, नमस्ते।
स्पेसली हजुरलाई एकदमै धेरै धन्यवाद है, एकदम खुसी लागिरहेछ। फर्स्ट टाइम अब तपाईँसँग इन्टरभ्यू लिने मौका पाइयो होइन, सो एकदम खुसी लागिरहेछ। अनि त्यही हो, अब अपकमिङ सङहरू अब धेरै आउँदैछ, रिलिज हुन बाँकी छ होइन, चाँडै रिलिज हुँदैछ। सो त्यो सङहरूलाई चाहिँ अब दर्शकहरूले एकदम धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। अनि thank you, यति भन्दै बाई।